नमस्कार सम्पूर्णमा। सर्वप्रथम त welcome back to my YouTube channel. अनि सबैहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। अनि आज म चाहिँ तपाईँहरूलाई थाहा पाउँदै हुनुहुन्छ कि नै है, म चाहिँ दमौली आएको छु। अनि आज चाहिँ हामी दमौली महोत्सव जानको लागि रेडी हुँदैछौँ। छैटौँ आदिवासी जनजाति संस्कृति एवं पर्यटक महोत्सव 2082 साल दमौलीमा हुन गइरहेको महोत्सवमा चाहिँ हामी आज र्यालीको लागि जान तयारीमा छौँ। सो हामी चाहिँ ब्यास नगरपालिका 10बाट जाने हो, त्यही भएर हामी चाहिँ अब 10 भनेपछि सबै ग्रुप हुन्छ नि। सो त्यसैले अब आजको लागि चाहिँ मगर ड्रेस नै चाहिँ लगाएको छैन, जो हामी अब आफू जे इच्छुक छ त्यही लगाएको छौँ। आज चाहिँ स्टार्ट चाहिँ अनसन चौतारीबाट हुन्छ। सो हामी चाहिँ यहाँबाट तिनजना छौँ अनि अरू आन्टीहरू चाहिँ गइसक्नु भएको छ। त्यही भएर माघ पुसको 24 गतेबाट माघको 5 गतेसम्म रहेको छ। सो तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। सम्पूर्ण जनमित्रहरूलाई सबैजनालाई welcome छ, तपाईँहरू आउन सक्नुहुन्छ दमौली महोत्सव हेर्नलाई है त।
हेलो गाइस, हामी चाहिँ बजार आइसकेका छौँ होइन। अनि दिदीको सामान पनि लिएर आइसक्यो। मलाई त हाँसो लाग्यो कि अब दिदीसँग यसरी उस गर्दाखेरि। देख्न सक्नुहुन्छ यहाँको भिड, अझै उता पुगेपछि त झन् कति धेरै छ,
कति देख्न सक्नुहुन्छ भिड।
धेरै देख्न सक्नुहुन्छ हजुरहरूले।
अब त्यहाँ चाहिँ के के छ, कस्तो छ माहौल, त्यो तपाईँहरूलाई सब
जाम परेको अवस्था। मजाक गरेको भन्नु भन्नु।
अब त्यहाँको माहौल चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पुरै देखाउने छु, हेर्न चाहिँ नछोड्नु होला है त।
यस, सबैले लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला है आफ्नो साथीहरूलाई, हाम्रो दिदीको भ्लगलाई धेरै माया गरिदिनु होला।
अलि यस्तो
गाइस देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ सुरु हुन्छ होइन हाम्रो यो के हो, यता हुनुहुन्छ हाम्रो दिदी। धेरै छन् आज मान्छेहरू, यस्तै छ।
सुरुवात चाहिँ यसरी गरेको छ है यहाँबाट। अब स्टार्ट हुन लागिसकेको छ, रोशना रहेको छ। श्री कालिका नौमती पञ्चराजा। लास्ट अर्को अर्कोले चाहिँ
त्यो भ्लगरमा गर्ने मान्छे हो क्या।
कति राम्रो हुनुहुन्छ यहाँहरू भाउजू, यता हेर्दैन न। ओ हेलो जुवा, बोकिदिनु पर्ने हो कि? हलो जोत्ने होइन त नि। आमामा डोको तपाईँ यो र्यालीमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भिन्न भिन्न जातिको भिन्न भिन्न वेशभूषा सहित सम्पूर्ण आफ्नो आफ्नो। हाम्रो यो चाहिँ हाम्रो मगरको घर देख्न सक्नुहुन्छ है, पुरै लालटिन साल्टिन। यो राँटे भयो।
यहाँ बाँधिदिनु त्यसरी।
के हुनुहुन्छ तपाईँ यो संस्थाको, यो समाजको के?
पहिला अध्यक्ष हो,
ओ यानो मगर निम।
हेलो, नमस्ते नमस्ते नमस्ते, के छ?
कतिदेखि कति
भर्खरै आएको, भर्खरै आएको।
म त अघि नै बढाएको नि। अनि ल भगवान्। ल सुरु भइसकेको छ छैटौँ आदिवासी जनजाति तनहुँ संस्कृति एवं प्रजातन्त्र 2082 दमौली महोत्सव चाहिँ सुरु भइसकेको छ। आजबाट र्याली चाहिँ यहाँबाट स्टार्ट हुँदैछ अनि पौष 24देखि माघ 5 गतेसम्म रहेको छ। सबैजना आउनु होला, welcome छ है भन्न चाहे। तर
यता पनि यता पनि।
हेलो, नमस्ते नमस्ते नमस्ते, के छ?
कति भन्नु?
भर्खरै आएको, भर्खरै आएको।
समाजमै। अझै भ्याएको छैन है, अझै आधी त छँदैछ है, आधी त छ, अझै आधी गइसक्नु भएको छ उता होइन, उता लाइनसँग छ भने अझ आधी त।
अब चाहिँ लगभग भ्याउन भ्याउन लागिसकेको छ है त।
ल यो चाहिँ अन्तिम हाई स्कुल टाटोल विकास ब्याच 1 चाहिँ लास्ट रहेछ होइन। यहाँ चाहिँ लास्ट छ। यो र्याली चाहिँ पुरै यहाँबाट यताबाट घुमेर चाहिँ यो एक दमौली एक राउन्ड बजार घुमेर चाहिँ लास्टमा निस्किने भनेको यहीँ अगाडि यही अघिको सन्सन चौतारीमा निस्किने छ। एउटा लास्ट भएर चाहिँ होइन अब यहाँ अगाडि चाहिँ आइपुगिसकेको रहेछ उता अगाडि। अनि बल्ल बल्ल भ्याएर चाहिँ म अब यो अगाडि साइडतिर जाँदैछु। म फेरि पुरै अगाडि आइसकेको छु कि उनीहरूलाई उछिन्नको लागि। अनि सो यहाँ बजार बजार घुमिरहेको भित्रभित्र। अहिलेको उस चाहिँ यताबाट रहेछ कि जो देख्न सक्नुहुन्छ, तर मलाई नि उछानिसक्यो रहेछ है अगाडि। यता निस्किएको रहेछ, देख्न सक्नुहुन्छ।
चाहिँ यस्तो बबाल रमाइलो भइरहेछ है। ल अब चाहिँ एक राउन्ड लगाइसकेको छ। अब चाहिँ महोत्सवको गेटभित्र छिर्ने हो सबैजना। सो म चाहिँ साथीहरू म चाहिँ भित्र पसिसकेको छु है। महोत्सवभित्र पसिसकेर है म चाहिँ भिडियोहरू बनाइरहेको छु। अनि उता रेलीहरू चाहिँ उता अगाडिबाट आउँछ। सो म चाहिँ यहाँ भित्रबाट पसेर चाहिँ अगाडि गएर गेटमा भिडियो गर्नलाई उता साइडबाट पसेको है। आज चाहिँ ओपन खुल्ला रहेछ, त्यही भएर देख्न सक्नुहुन्छ। डन्डी ओहनी खुब देख्न सक्नुहुन्छ London Bridge. Okay, London Bridge. नेपालमा बसेर लन्डन हेर्न पाउँछ, किन जानु पर्यो विदेश अन्त? यदि तपाईँहरू पनि लन्डन घुमाउन चाहनुहुन्छ भने, घुम्न मन छ भने आउन सक्नुहुन्छ। कता हो कि गेट? ए अगाडिबाट मैले उठिसकेको छु। ए आमा घुमाउनु रहेछ त अनि गेट त यहाँबाट रहेछ। ल यहाँबाट चाहिँ जाने रहेछ है।
सबै मानिसहरू झ्याप्पिएर आइसक्नु भएको छ। कृपया
यो चाहिँ मेन गेट भनेर बुझ्दा हुन्छ।
चाँडैभन्दा चाँडो बाहिर निकालिदिनु होला, हटाइदिनु होला, त्यो चाँडोभन्दा चाँडो हटाइदिनु होला।
यहाँबाट चाहिँ मेन गेट रहेछ। ल प्रवेश गरिसकेको छु भित्र। म चाहिँ किन मास्क हालेको भन्नु होला, तर म मास्क चाहिँ किन हालेको भन्दाखेरि धुलो छ नि त, त्यही भएर।
कार्यक्रम सुरु हुनु गइरहेको छ। र्याली झाँकीसहित सम्पूर्ण महानुभावहरू प्रवेश गर्ने चरण हुनुहुन्छ।
ए यता
कृपया त्यो चाँडोभन्दा चाँडो त्यो पिकअप भ्यानलाई बाहिर निकालिदिन म अनुरोध चाहन्छु।
ल
जीवन्त सङ्ग्रहालय निर्माण एवं पर्यटन विकासमा प्रतिबद्धता भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँद्वारा आयोजित आदिवासी जनजाति सांस्कृतिक एवं पर्यटन महोत्सव 2022 को चनौँ कार्यक्रम आगमन भइसकेको छ।
ल प्रवेश गरिसकेको सक्नु भएको छ है, हेर्न सक्नुहुन्छ।
त्यसै गरी नेपाल मगर सङ्घको बिहारमा मगर आफ्नै जातीय वेशभूषामा सजेर आउनुभएको समुदाय मगर समुदाय हामीले देख्न सक्छौँ। समितिको पनि आगमन भइसकेको छ, उहाँलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी कालिका नौमती पञ्चे बाजा समूह पनि आफ्नो बाजासहित बाजागाजासहित आउनुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद सहित हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति तनहुँ पनि आइसक्नु भएको छ। आफ्नो जातीय पोसाकमा सजेर आउनुभएको मगर विद्यार्थीहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वयंसेवक साथीहरू कृपया यो जनसागर आजका प्रमुख अतिथि पनि आइसक्नु भएको छ, कृपया हामी उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
ल
आदिवासी जनजाति आउने क्रम जारी रहेको छ। आज हामीलाई एउटा चुनौतीको विषय रहेको छ, यहाँ आउने जनसागरलाई कसरी व्यवस्थापन गर्ने हो त्यो विषयमा संयमित भएर सबैले सहयोग पनि गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
जनपदका साथीहरू, आन्तरिक सुरक्षामा खट्नुभएका साथीहरू, स्वयंसेवक समितिका साथीहरू लगायत सम्पूर्ण महानुभावहरूले आजको यो भिडलाई व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिक, आदरणीय ज्येष्ठ नागरिक बुवा आमाहरूलाई पनि व्यवस्थापन गरिदिनु होला र बालबालिकाहरूको पनि राम्रोसँग हेरचाह गरिदिनु म अभिभावक एवं सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो जातीय मौलिकता आफ्नो सहित बाजा गाजासहित धेरै मानिसहरू आइसकेका छन्। त्यसै गरी मगर समुदायका साथीहरू चुड्का कौरा नृत्यसहित आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धर्म, संस्कार र सभ्यताको जगेर्ना र हस्तान्तरणमा एकबद्धता, जीवन्त खुल्ला जीवन्त सङ्ग्रहालय निर्माण एवं पर्यटन विकासमा प्रतिबद्धता भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँद्वारा आयोजित छैयौँ आदिवासी जनजाति सांस्कृतिक एवं पर्यटन महोत्सव 2082 उद्घाटन समारोहको सभापतित्वको आसन ग्रहण गरिदिनु म नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँका अध्यक्ष आदरणीय सनम तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री उपस्थित भई यहाँ आगमन भइसक्नु भएको छ, उहाँलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी मगर समाज सुधार समिति पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँले आफ्नो मौलिक घरसहित आउनुभएको छ, उहाँलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी फेरि म आसन ग्रहण गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि जिल्ला समन्वय समिति तनहुँका प्रमुख आदरणीय शान्तिनारायण वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी व्यास नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व वैकुण्ठ नेउपानेज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि भानु नगरपालिकाका प्रमुख आदरणीय आनन्द राज त्रिपाठीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी सुलगण्डकी नगरपालिकाका नगर प्रमुख आदरणीय थापालाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। आबुखरी गाउँपालिका अध्यक्ष आदरणीय शुक्र चुमानलाई ज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी व्यास नगरपालिका उपप्रमुख आदरणीय
साथीहरू,
तनहुँका प्रमुख जिल्ला अधिकारी सिमुलाल तिवारी सर, त्यसै गरी कार्यपालिका तनहुँका एसपी साहब के कार्की सर, यसै गरी सशस्त्र प्रहरी भानुगढका एसपी साहब हरि कडेल सर, तनहुँ कुमारी सङ्घका अध्यक्ष वैकुण्ठ मिश्र सर, त्यसै हाम्रा महासङ्घका पूर्व अध्यक्षज्यूहरू, मूल संयोजकज्यूहरू र मञ्चमा रहनुभएका अति आदरणीय राजनीतिक दलका प्रमुखज्यूहरू, मञ्चासीन विभिन्न सङ्घ संस्थामाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र यस महोत्सवलाई सम्पन्न गर्नका लागि विभिन्न मुख्य भूमिका संयोजकमा रहनुभएका संयोजकज्यूहरू, यस महोत्सवमा सहभागी हुनुभएका सम्पूर्ण जातीय संस्थाका अध्यक्षज्यू, साथै घर बनाउनुको लागि हामीले चाहिँ त्यसलाई व्यतीत गरेका छौँ भने यस महोत्सवबाट आर्जन भएका हामीलाई जो जति पनि रकम छ, हाम्रो यो तनहुँको ब्यासको यो दमौलीको एउटा सपना हामी आदिवासी
खानेकुरा चाहिँ यसरी बबाल बबाल बनिरहेको छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यता हो, यता यता चाहिँ खानाको व्यवस्था चाहिँ यसरी रहेको छ, देख्न सक्नुहुन्छ। लगभग अब चाहिँ भ्याउन भ्याउन लागिसकेको छ। अब हामी चाहिँ निस्किन लागेको हो। साथीहरू लगभग सबैजना प्रवेश भइसकेको छ है। यस महोत्सव चाहिँ आज नै भव्य र एकदमै दामी भइरहेको छ। हामी चाहिँ अब यो महोत्सवबाट निस्किँदैछौँ। निस्केर यता बजार साइड जो खानेकुराको लाइनतिर आउँदैछौँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, सबै देखाउनेछु। ल ल
सपना बोकेका छौँ, योजनामा हामीले अगाडि बढिरहेका छौँ।
सामानहरू चाहिँ यसरी
त्यो एउटा
के गर्नु साथीहरू, मेरो त पर्स लिने मान्छे कता गायब भयो गायब भयो, यहाँ एक्लै यसरी बरबराएर हिँड्न परिरहेछ।
भानुकाशी ग्रामको वरिष्ठ बढाउनको लागि हामीले अगाडि बढेको छ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ।
मुख्य संयोजकको रूपमा
यस्तो दामी भइरहेको छ है दमाउलीमा चाहिँ। मिठो चस्मा सस्मा के के चाहियो।
हरिसिंह गुरुङ संयोजकको रूपमा कार्य गरिसकेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दुई साइड एकदम दामी बबाल।
यो महोत्सवभरि आउँदाखेरि विभिन्न यसका चाहिँ राम्रा पाटाहरू पनि हुन्छन्, केही नराम्रा पाटाहरू पनि हुन्छन्। कुनै पनि कार्य गर्दा राम्रा नराम्रा चाहिँ
ल है, ल है, आजै हो किन्ने दिन। ल ल ल ल ल ल ल, आइयो आइयो आइयो, सस्तामा सस्तामा। भोजु हजुर बाबु भिडियो खाना भिडियो मजाले हेर् यार, थुक जाग परेछ झन्।
ल दामी दामी दामी, ल सबै भिजिट। अँ त नि के भर्खर भर्खर स्टार्ट स्टार्ट स्टार्ट। अरे पनि मै बुझी पर उही के काटे निकाले क्या ल है। आमा ओहो, बजार चाहिँ आजैबाट भिडभाड भइसकेको रहेछ। ए भिड त विपत्ति, आज त झन् भिड हुने नै भइहाल्यो नि, त्यत्रो मान्छे प्रवेश गरेपछि त अलिअलि भिड त हुनै परिहाल्यो नि। ल ए तयारी रहेछ सबै। आज चाहिँ हल्का थोरै स्टार्ट चाहिँ भोलिबाट हुने अरे साथीहरू, तपाईँहरूलाई welcome, एकदमै welcome छ ल, सबैजना आउनु होला। ल है ल, जेरी पुरी खाने भए यता छ। सरी ल
राम्रो निकाल राम्रो है।
यसो गरेर हिँड्ने हो, को को निस्किन्छ को को निस्किन्छ त्यसो।
के गर्नु साथीहरू, लन्डन ब्रिज हेर्नलाई यति गाह्रो, यति भिडभाड छ है। म हेर्छु त्यो हेर्छु। हामी पनि मौरीको मोह यहाँ छ, मौरी किन्ने म किन्ने भए। यता छ
यता कोदालो हाँसी
सबै। ल लन्डन ब्रिज आइसकेको छ।
लन्डन ब्रिज आइपुग्यो।
म त अघि पनि यहाँ आइसकेर पनि गइसकेको हो। फेरि मेरो भाउजूलाई म घुमाउन लिएर आएको के, अब देखाउन लन्डन घुमाउने लन्डन।
लन्डन
सुन्तलाको खानी। अबे सरी कता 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 कता। यता चाहिँ सबै मान्छेहरू लन्डन ब्रिजमा फोटो खिच्नलाई सबैजना व्यस्त हो त, सबैजना भिडभाड व्यस्त छन् सबैजना, देख्न सक्नुहुन्छ। ल ल कता कता हो? अब भ्यायो, यति नै हो भाउजू, अब यहाँबाट निस्कि। ल लन्डन ब्रिज फाइनली चाहिँ लन्डन ब्रिजमा आएर सकिन्छ है साथीहरू, सबैजना आउनु होला।
सकिएछ लन्डन। एकदम रमाइलो, एकदम राम्रो छ।
ल ल साथीहरू, आजको लागि यति नै। भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले सबै हेरेर प्रतिक्रिया दिनु होला। म चाहिँ अब भिडियो चाहिँ इन गर्ने अन्तिम अन्तिम क्षणमा छु। सो म आज यहीँबाट भिडियो इन गर्नेछु। सो ओके, बाई बाई सबैजनालाई।